तयारी भइसक्यो कि निस्किनु पर्यो भनेको त। साथीहरू म आइ पनि पुगेँ हो। अस्ति तपाईँलाई अलिकति झलक देखाएको थिएँ, त्यति बेला चाहिँ पेसेन्ट थिएन, आज चाहिँ पेसेन्टहरू पुरा रहेछ साथीहरू, हेर्नुहोस्। साथीहरू म चाहिँ यहाँ त्यो ड्रेस कट बनाउनु लागि फेरि यहाँ ड्रेस मेटेरियल हेर्नु आइरहेको छु हो। अनि यो दुइटामा चाहिँ कुन चाहिँ कलर राम्रो देख्दो रहेछ यसो हेर्दैछु साथीहरू। गुड आफ्टरनुन, नमस्कार, खामरी म सेवानी फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। तपाईँहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुबिस्तै छु। र आज चाहिँ म दिउँसो ब्लग स्टार्ट गर्दैछु। बिहान चाहिँ मेरो सधैँ गर्ने कामहरू गरेँ है, तपाईँहरूलाई मैले भनिरहनु पर्दैन किनभने तपाईँहरूलाई थाहा छँदैछ है। र तपाईँहरू सबैजनालाई फेरि once again thank you so much भन्न चाहन्छु मेरो यो पर्दा मन पराइदिनु भएकोमा हो। र पुरा मलाई नि अस्ति किन लगाइन भइरहेछ क्या, तपाईँहरूले पुरा मन पराइदिनु भयो। हस्बेन्डज्यूले पनि भन्नुहुँदैछ ठिकै छ यतिको लेन्थ त, त्यति साह्रो नराम्रो देखेको छैन भन्नुहुँदैछ। सायद यतिकै राख्दा हुन्छ होला हौ है साथीहरू। अब अर्को पनि म सिलाउँछु हो, बाहिरै थुपारिरहेको छु। मैले हिजो सिलाइनँ नि साथीहरू, हिजो के काम गर्दा गर्दा थाहा थिएन, आजसम्म पनि यहाँ बाहिरै छ हेर्नुहोस् न हौ। खासै यहाँ घाम ताप्दै यो प्रोफाइलमा बसेर यहाँ प्लग जोडेर चाहिँ सिलाउँछु सोचेको थिएँ नि त, त्यस कारण चाहिँ बाहिरै राखिरहेको छु हो। र आज चाहिँ म यहाँ तयारी भइसकेर ब्लग बनाएको चाहिँ के हो, तयारी भइसकेर ब्लग चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ म चाहिँ आज उयो के पो थियो, अस्ति तपाईँलाई देखाएको थिएँ नि, सेराजिम थर्मल थेरापी सेन्टर जानुको लागि हो साथीहरू। आज चाहिँ म पनि गएर जोइन गर्नु पर्यो भनेर नि, जोइनिङ चाहिँ 500 अरे, त्यहाँदेखि चाहिँ पैसा तिर्नु पर्दैन अरे, फ्री अफ कस्ट अरे होइन। त्यहाँदेखि अझै कुरा बुझ्ने छु के के लानुपर्ने, के गर्नुपर्ने, कसो हो, अनि तपाईँलाई म रिभ्यू दिनेछु है साथीहरू, मसँग रहनुहोला। कस्तो दिन बिग्रेर हेर्नुहोस् न हौ, अचानकमा पानी परिदिएर त ए बाहिर पानी परिरहा हे, देखिएन हौ, पानी पर्नु थालेर त नजाने बेला भयो जस्तो गयो त हौ मलाई त। यो मेरो म्याट पनि उठाएर राख्नुपर्ने छ हौ। एक दुई दिन चाहिँ म मेन डोरमा ओछ्याउँदिनँ, किनभने त्यो कुकुरले नै सुसु गरेको हो कि। एक दुई दिन बादमा चाहिँ मैले ओछ्याउने छु। फेरि यसरी सुसु गरेछ भने चाहिँ ओछ्याउनै छोडिदिन्छु साथीहरू, भित्र ओछ्याउँछु। किस तरह से जाए, किस तरह से जाए मैं। आजको मेकअप कस्तो देख्नुभयो तपाईँहरूले? मेरो मेकअप तपाईँहरू सबैजनाले मेरो प्राय आई मेकअप मन पराउनुहुन्छ। अस्ति म एकखेप पापालाई लिएर हस्पिटल गएको थिएँ, डक्टरको क्लिनिकको बाहिर पर्खिराखेको थिएँ कि एकजना बहिनीले तपाईँको त भ्लग छ है अनि कसरी चिन्नुभयो भनेको त म तपाईँको आँखाले चिनेँ नि अरे। ए कति बेला जानुपर्ने हौ, कस्तो तयारी भइसक्यो कि निस्किनु पर्यो भनेको त बारिस हो गया हे। अनि साथीहरू मैले जुन सोफा मगाएको थिएँ नि है, तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ सोफाको विषय लिएर, तपाईँहरू छक्कै पर्नुहुँदैन होला, सोफा चाहिँ अहिलेसम्म ल्याउनु छैन भन्नुहुँदै होला हो। सोफा चाहिँ के भयो भन्दाखेरि चाहिँ साथीहरू बनाइदिएछ, अब क्लासिक लुक देख्ने बनाइदिनु भनेर चाहिँ अब यहाँ इन्जिनियर बोलाएर यहाँ यो रुम नापेर यो सबै मेजरमेन्ट गरेको नि त, यो कर्नरदेखि कहाँसम्मको, त्यो कर्नरदेखि कहाँसम्म, त्यहाँदेखि कहाँसम्म आउनुपर्ने सबै यो नापेर चाहिँ गएको थियो होइन। अब जनवरी 19 तारिक गएको होइन, आएको थियो नाप्नुको लागि। त्यहाँदेखि जनवरी 24 तारिकको दिन चाहिँ हामीले 40% एडभान्स पेमेन्ट गरेको थियौँ, किन उहाँले भन्नुभएको थियो नि तपाईँहरूको एडभान्स पेमेन्ट गर्नुभयो भने मात्रै चाहिँ तपाईँहरूको अर्डर प्लेस हुन्छ भन्यो नि त मलाई, त्यस कारणले चाहिँ पेमेन्ट गऱ्यौँ। अब हेर्नुहोस् त, मैले भनेको कति टाइम लाग्छ भनेको थियो, 22-25 दिन चाहिँ लाग्छ भनेको थियो, तपाईँलाई मैले पहिलाको ब्लगमा पनि भनेँ होइन। तर जनवरी बित्यो, फेब्रुअरी पनि बित्यो, अन्त मैले फेब्रुअरी महिनाको फर्स्ट सेकेन्ड विकतिर चाहिँ अब म के पो थियो घर पैँचो गर्छु अथवा मिसाहरू गर्छु भनेको थिएँ। यो घरमा मिसा गरेको छैन, फादर बोलाएको छुइनँ, घर आशिष मात्रै भएको छ है, मिसा गरेर राम्रोसँगले प्रेयर भएको छैन है। त्यस कारणले चाहिँ त्यो गर्छु सोचेको थिएँ, तर ठक्कै अब फेब्रुअरी पनि गयो, त्यहाँदेखि मार्च 5 तारिकदेखि त हाम्रो चालिसा लागिहाल्यो। अब उपास परहेजको समय सुरु भयो, प्रार्थना गर्नुपर्ने, उपास बस्नुपर्ने होइन, अब यस्तो मोज मजा पार्टीहरू गर्नु हुँदैन नि त। त्यही कारण चाहिँ अब यो मार्च पनि गयो। अब अहिले अप्रेलको अब 18 तारिक गुड फ्राइडे बादमा मात्रै हाम्रो चाहिँ यो सबै कुरो खोलिन्छ नि त होइन। गुड फ्राइडेको भोलिपल्ट शनिबार बेलुकादेखि चाहिँ मतलब हाम्रो त्यो फास्टिङहरू खोलिन्छ है। त्यस कारणले चाहिँ अब हामीले कति कुराहरू बारिराखेको छौँ त्यो सबै कुरो खोलिन्छ। विशेष गरी अब नराम्रो आदतहरू नराम्रो बानीहरू चाहिँ छोडेको छोडेको गर्नु पऱ्यो, त्यो चाहिँ पुरै फास्टिङ गर्नु पऱ्यो। खानेकुरोको चाहिँ अब त्यो खोलिन्छ होइन। अनि अब जुन हाम्रो घर पैँचो गर्नुपर्ने अब यो महिनाहरू आइरहेको छ है, अब जुन घर आशिष गर्ने महिनाहरू आइरहेको छ, के भयो साथीहरू, सोफा त अस्ति बनाइदियो, सोफा त बनाइदियो, तर यति साह्रो भद्दा, यति साह्रो नराम्रो, एकदमै मनले नै खाएन क्या हौ। त्यहाँदेखि रिस उठ्यो मलाई, पुरा रिस उठ्यो। अब त्यत्रो 3-4 महिना पर्खि पनि दिनु, जनवरी फेब्रुअरी मार्च अप्रेल है, अब 3 महिना चाहिँ कम्प्लिट पर्खिनु पनि है, अनि सामान पनि राम्रो नदिने। अन्त मेरो पालो यसो भने तपाईँहरूको रिफन्ड, पैसा रिफन्ड गरिदिनुहोस्, तपाईँले हामीले सोचेको जस्तो बनाइ पनि दिएन, टाइममा पनि बनाइदिनु भएन हो, फर्काइदिनुहोस्। मैले चाहिँ भोकल फर लोकल गरेको थिएँ, तर तपाईँहरूलाई चाहिँ अब यो गर्नु उचित छैन रहेछ, मलाई पुरा मन दुख्यो, रिस उठ्यो हो भनेर पैसा फर्काइ मागेन मैले। त्यहाँदेखि अब म जस्तो धैर्य धारण गर्ने कस्टमर चाहिँ तपाईँहरूले पाउनुहुन्न पनि भनिदिएँ मैले होइन। त्यस कारणले चाहिँ अब हाम्रै सिक्किमकोले गरेको भनेर चाहिँ मैले खास अलिक उत्साह दिएको, इन्डाइरेक्ट सपोर्ट गरेको, किनभने हाम्रो मान्छेले पनि गरोस् भनेर है। तर गरिदिएन, मेरो पालो पुरा मन दुख्यो, मलाई पैसा रिफन्ड गरिदिनु भने कि। अन्त हिजो चाहिँ मेरो पैसा रिफन्ड गरिदियो साथीहरू। अनि रिफन्ड गर्दा चाहिँ पैसा चाहिँ 1000 काटेर दिन्छु भन्नुभयो, मलाई अझै त्यसमा रिस उठ्यो होइन। अनि हामीले यत्रो पर्खिदिएको छ, यत्रो पैसा चाहिँ हाम्रो ब्याङ्कमा राख्यौँ त्यो इन्ट्रेस्ट आउँछ हो, तपाईँहरूले चाहिँ अब के गर्नुभएको हो, यसरी काटेर दिन्छु अरे भनेर भने नि, पर्खी पनि दिनु, हामीलाई पो इन्ट्रेस्ट दिने बेलामा तपाईँहरूलाई अझै पैसा काटेर दिने भन्दाखेरि चाहिँ मलाई पैसा फुल फर्काइदियो हिजो हो मेरो अकाउन्टमा। अब चाहिँ म अर्कै सोफा खोज्ने छु, अब कस्तो जुराउनुहुन्छ अब भगवान्लाई नै माग्ने छु, भगवान् अब तपाईँले सबै घर जुटाउनु भएको छ, अब सोफा पनि तपाईँको इच्छा अनुसार जुटाउनुहोस् भनेर प्रार्थना गर्दैछु। अब उहाँले उहाँको इच्छा अनुसार कहाँ किन्नुपर्ने हो उहाँले मिलाउनुहुन्छ होला। अब आज भ्याएसम्म चाहिँ म सोफा पनि खोज्नु जानेछु। मेरो सोफाको कथा चाहिँ यति नै टुङ्गिन्छ है साथीहरू। अनि म त्यो कम्पनीको नामलाई बदनाम गर्न चाहदिनँ हो, किनभने कसैको गल्तीलाई ढाकछोप गर्नु सबभन्दा ठुलो कुरा हो होइन। अब उहाँहरूको अरू अरू ठाउँबाट पनि विश्वास, अरू मान्छेहरूबाट पनि उहाँहरूप्रतिको विश्वास उठ्छ होला भनेर चाहिँ मैले एकदम सोसियल मिडियामा उहाँहरूको सोफाको दोकान पनि सुरुदेखि मैले भनेको छुइनँ, बताउँदिनँ पनि होइन। उहाँहरूले पनि गरी खाओस् है, उनीहरूको मान्छेद्वारा नै गल्ती हुन्छ हुनु चाहिँ हो। त्यस कारणले म सोफा बनाउने कम्पनीको नाम, सोफाको दोकानको नाम चाहिँ म भन्दिनँ साथीहरू। ल त अब अलिक पानी रहेको रहेको जस्तो हुँदैछ, म चाहिँ अब निस्किने छु। त्यो त आजकल त त्यो एआई क्यामेराले आजकल त है, पहिला पुलिसहरूले पक्रिन बरु केही थिएन, आजकल एआई क्यामेराले छोड्दैन रहेछ। त्यही कारण चाहिँ मैले पनि भनिहालेँ पनि, त्यहाँ जाम भयो भने चाहिँ झरिहाल्छु।
आजकल साह्रो छ।
साथीहरू एमजी मार्ग आइपुगेँ होइन, पानी हेर्नुहोस् न परिरहेको छ। साथीहरू यो छाता हिजो अस्ति भर्खर किनेको होइन, करङै फुस्केछ कि केस तानेर अहिले कम्ती साह्रो परेन हौ, निकाल्नु पनि कम्ती साह्रो परेन, कस्तो रिस उठेको। ए यसको खुबसुरत ढोका अर्को किनिहाल्नुहोस् भनेर होला कि, छाता त साह्रै कच्चा बनाएको रहेछ नि हौ, केस तानिदिएर पुरा दुख्यो नि। पानी पऱ्यो, एमजी मार्ग चाहिँ आइपुगेँ साथीहरू। अब एमजी मार्गमा चाहिँ के प्रोग्राम हुनेवाला रहेछ, यहाँ स्टेजहरू बनाउँदै रहेछ, हेर्नुहोस् है साथीहरू, स्टेजहरू बनाउँदै रहेछ, चौकीहरू एकदम मिलाउँदै रहेछ, के हो पनि केही न केही प्रोग्राम त भइरहेकै हुन्छ एमजी मार्गमा। पानी परेर त कार्पेटहरू त भिजेछ नि त हौ। आमामामा के गर्दो रहेछ नि त यहाँ, के हो कुनि, डल्लै बारेको रहेछ योपालि चाहिँ, फेरि सधैँ चाहिँ बार्थेन नि त, सधैँ चाहिँ बार्थेन, योपालि चाहिँ डल्लै बारेको रहेछ। हेर्नुहोस् न किन के प्रोग्राम हुँदो रहेछ यहाँ। ला यो त सबै भत्काएछ त, के भएर क्या हो गया हे, लाइट ल्याम्प पोस्टहरू त सबै भत्काएछ कि नयाँ लाउनु आँटेको रहेछ क्या हो। हेर्नुहोस् न, चिसो भयो साथीहरू, पानी पर्दा त बिजोक हुँदो रहेछ, चिसो न चिसो, कस्तो साह्रो चिसो। हेलो अर्जुन दाजु नमस्कार। हजुर भ्लग बनाउँदै हिँड्दैछु। हजुर जाडो, म एकछिन बजार आएको। साथीहरू म आइपुग्न आँटेँ। अब अस्ति तपाईँलाई मैले राति देखाएको थिएँ है, यो गोल्डन टिप्सको चेपबाट the hotel जङको मुनि ओह्रालो जानुपर्ने छ, बेली फुल भन्ने यो जुत्ता दोकानदेखि ओह्रालो है साथीहरू। अब म यहाँ जाँदैछु साथीहरू, अस्ति त राति भएर देखाउन सकिनँ, बेली फुलदेखि ओह्रालै जाँदैछु है साथीहरू। चिप्लेर लड्छ कि भन्ने डर पो लाग्यो मलाई, यहाँ पानी पुरा पर्दो रहेछ। अब यहाँ खुल्ला त खुल्लै रहेछ साथीहरू, खुल्ला चाहिँ खुल्लै रहेछ, मौका पाउँछु कि पाउँदिनँ होला मैले। मान्छे पुरा रहेछ नि साथीहरू, आम्मामा मान्छे। साथीहरू म आइ पनि पुगेँ हो, अस्ति तपाईँलाई अलिकति झलक देखाएको थिएँ, त्यति बेला चाहिँ पेसेन्ट थिएन, आज चाहिँ पेसेन्टहरू पुरा रहेछ साथीहरू, हेर्नुहोस्।
साथीहरू मेरो फर्स्ट एक्सपिरियन्स राम्रै भयो, मजा आयो साथीहरू, मजा आयो, एक प्रकारको आराम हुँदैछ। म साथीहरू अब चाहिँ जाने घरतिर। साथीहरू मेरो चाहिँ चप्पल एक्सचेन्ज भएछ, यहाँ सेन्टरमा बसिरहेको छु। एकदमै खुट्टा चाहिँ मेरो खुट्टामै पसेन चप्पल चाहिँ साह्रै सानो, कसले लगाएर गयो थाहै भएन हौ। के गर्नु, पर्खिरहेको छु आउँछ कि भनेर। म चाहिँ यहाँ साथीहरू हेर्नुहोस् न, यो चप्पल चाहिँ अब सानो साइज रहेछ त, मेरो खुट्टामा चाहिँ अब यस्तो भयो, यस्तो होइन, त्यस कारणले चाहिँ यहाँ सेन्टरकै चप्पल दिनु पऱ्यो मलाई सरले। अन्त म लगाएर जाँदैछु। यस्तो अवस्था भइरहेछ।
गुड इभिनिङ।
ए
आज छिटो बन्द गर्नुभएको।
thank you बहिनी। त्यहाँ राख्दा हराउँदैन होला हौ है बहिनी? ए हुन्छ, thank you so much sir. म अब लगाएर जाँदैछु। हस्। त्यही आज फर्स्ट डेमा के भएको यस्तो? त्यही त साथी, आज साथीहरू फर्स्ट डेमै आज मेरो हेर्नुहोस् न यस्तो अवस्था भयो हो। अब म चाहिँ अब यतिकै जानु पऱ्यो। फर्स्ट डेमै मेरो त चप्पल लगाएँ, अब सेन्टरको चप्पल लगाएर जाँदैछु साथीहरू। अब अब यो झन् चाहिँ लड्यो फेरि साथीहरू, अब गएको है म चप्पल खाएँ अब किन्ने बेला हौ कस्तो छ साथीहरू। पानी त परि नै रहेको रहेछ एमजी मार्गमा साथीहरू। आइ हौ, मेरो एउटा चिज किन्नु जानु पऱ्यो। खासै म ब्लिचिङ पाउडर किन्नु छ साथीहरू।
बूटी मिल जाएगी पैर की।
साथीहरू स्यान्डल हेर्दैछु म यहाँ, यो लगाएर कसो हिँड्नु भनेर नि।
जूता
कस्तो लाग्यो तपाईँलाई?
चलेगा हो गया आपका 500 हो जाएगा।
अहिले चाहिँ म हिल्स एन्ड टोसमा छु है साथीहरू। साथीहरू हिल्स एन्ड टोसको त्यो स्यान्डल चाहिँ पुरा मन पऱ्यो होइन, तर के भयो त्यो, के भयो भने नि त्यो हिल चाहिँ मलाई मन परेन नि त, मलाई डर लाग्यो भरे हिँड्दा के गर्दा भाँची गयो भने फेरि मेरो वेट बेसी छ नि त, डर लागेर चाहिँ किनेन साथीहरू।
मिडियम साइजको
आहा, बोक्नु चाहिँ अप्ठ्यारो हुने रहेछ मलाई।
पिलो कभर भित्र यसलाई दुइटा तपाईँको मिडियम साइजको।
हुन्छ हुन्छ ल। पानी चाहिँ परिरहेछ। यो सबै पोलहरू नयाँ आएको रहेछ नि त, त्यसैले गर्दाखेरि चाहिँ यहाँ फेर्दै रहेछ नि त। म चाहिँ अब यहाँ ठाडो बाटो जाँदैछु एउटा स्याटनको लुगा किन्नुको लागि। साथीहरू म चाहिँ यहाँ त्यो ड्रेस स्कर्ट बनाउनु लागि फेरि यहाँ ड्रेस मेटेरियल हेर्नु आइरहेको छु हो। अनि यो दुइटामा चाहिँ कुन चाहिँ कलर राम्रो देख्दो रहेछ यसो हेर्दैछु साथीहरू। एउटा यो कलर भइगयो। साथीहरू हेर्नुहोस्, बहिनी पनि लिएर आएको हुन्थ्यो रहेछ मैले। साथीहरू मैले चाहिँ फाइनल यो कलर लगेँ हो, यो कलर चाहिँ मैले छोडिदिएँ। नेक्स्ट टाइम चाहिँ अब मलाई मन पऱ्यो भने फेरि पछि किन्न आउँछु है। अन्त यही लुगाको चाहिँ ड्रेस स्कर्ट बनाउँछु अस्तिको जस्तै है। अनि अझै एउटा यस्तो कपडा पनि पाएँ, यो पनि लाँदैछु। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ ठाडो बाटोमा, लाल बजारको ठाडो बाटोमा। यो लाँदैछु ब्लाउज बनाउनु लागि साथीहरू। मेरो एउटा पुरानो साडी छ, यसको म्याचिङको लागि। तपाईँहरूलाई कस्तो लाग्यो यो? यसमा थुप्रै मेटेरियलहरू रहेछ यहाँ हेर्नुहोस् त, बक्खुको दामी दामी रहेछ कलरहरू, ब्ल्याक कलरको। मलाई स्कर्ट बनाउनु मन परेको छ ब्ल्याक कलरको चाहिँ। अनि यहाँ यो कलर पनि रहेछ, पुरा मन पऱ्यो पनि, यो चाहिँ छोडिदिएँ हो। अनि येल्लो पनि मन पऱ्यो, तर मैले अस्ति बनाएको त्यो गोल्डन कलरकोसँग अब उयो हुन्छ भनेर चाहिँ मैले यो कलर बोकेको छु। म चाहिँ अब गाडीमा चढिसकेको छु हो। अन्त यहाँ बहिनी, हाम्रो बिलिन्डा बहिनी छ मसँग हो। हाई भनिदिनु नि।
हेलो। भयो त, अब हर्न लगाइदिनुपर्छ होला हौ अगाडि है, प्याक प्याक गरिदिनुपर्छ होला हौ।
आइया चेप्टाइ चेप्टी।
यसो गर्छु नि म, खोइदिनु खोइदिनु
ए होला नि, ए ल।
ल भयो त अनि ल। तपाईँको देखाइदिइहाल्नु न यहाँ चप्पल पनि।
मैले सबै देखाएको नि अघि नै, अघि देखाएँ मैले। साथीहरू बल्ल घर आइपुग्यौँ। आमामामा पानीले पिटेर केही छैन, हेर्नुहोस् न 6 पो बज्न आँटेछ साथीहरू, टाइम त। हैया हो, अँधेरो हुन आँटेको रहेछ। अनि मैले के के ल्याएँ तपाईँहरूलाई अब देखाउने छु। मैले यो कपडा ल्याएँ, यो कपडा कस्तो देख्छ को नि, मलाई सुहाउँछ कि सुहाउँदैन। यो ल्याएको छु, मलाई यो मन पर्यो। यो सिरानी खोल राम्रो खालको रहेछ नि त, मजाको लाग्यो हो। यो ल्याएको छु है। अनि मैले यो तुर्किस म्याट यो ल्याएको छु, हेर्नुहोस् कस्तो देख्छ को नि हो। यहाँ ओछ्याउनुको लागि साथीहरू, यहाँ ओछ्याउनुको लागि साथीहरू। कस्तो देख्नुभयो तपाईँहरूले यो बेडको अगाडि? यहाँ ओछ्याउनु लागि चाहिँ किनेको मैले यो तुर्किस म्याट अरे, सफ्ट मेटेरियल मजाको रहेछ। छाम्दा मजा आउने, यो भ्याक्युम क्लिनरले मजाले सफा भइहाल्ने, धुँदा पनि हुने रहेछ साथीहरू, मजाले झुस साबुन लगायो धुँदा पनि हुने रहेछ, सफ्ट खालको रहेछ साथीहरू। मजाले मुनि प्रोफाइल ओछ्याएर यो माथिबाट ओछ्याएर सुत्दा पनि हुने रहेछ। अनि हेर्नुहोस् अघिको यो सेन्टरको चाहिँ मेरो यो कार्ड हो साथीहरू। अन्त आज चाहिँ म 10,932को लाइनमा पुगेको रहेछु म चाहिँ हो। यी बेडमा चाहिँ यस्तो खालको मेसिन रहेछ, यी तपाईँले देख्न सक्नुहुँदैछ। यी यो बिचको चाहिँ चल्दो रहेछ नि त, तातो पनि भयो हो। त्यो मेसिन चाहिँ रोलिङ हुँदै माथि घिच्रोसम्म हो, त्यहाँदेखि तल चाकसम्म जाँदो रहेछ नि त। अन्त यो चाहिँ बेडसिट, अन्त यो चाहिँ यो बेडसिट र यो कार्डको गरेर चाहिँ 500 रहेछ हो रेजिस्ट्रेसन फिस। अन्त त्यहाँदेखि चाहिँ फ्री रहेछ। अनि मान्छेहरू जाति भएर चाहिँ डोनेसन दिँदो रहेछ साथीहरू, डोनेसन हालिदिँदो रहेछ डोनेसन बक्समा। र अब मेरो कस्तो हुनेछ है तपाईँहरूलाई बादमा रिभ्यू देखाउँदै जानेछु। बिहान लुगा भिजाइराखेको थिएँ, अब चाहिँ लुगा धुन्छु साथीहरू, वासिङ मेसिन डेली अन। अनि अहिले चाहिँ पुरा भोक पनि लाग्यो, अलिकति खाजा खानेछु, म्यागी पकाउँदैछु। साथीहरू हेर्नुहोस् है, मेरो म्यागी, अलिकति चिसो भात, त्यहाँदेखि लेटेस्टको साग। अब चाहिँ म यो मजाले खानेछु, पुरा भोक लाग्यो हो। भरे अब हाम्रो डिनर त 10हरू बजिहाल्छ हो। अनि अब यो खानेछु। अनि म्यागी र चिसो भात खानु साह्रै मिठो लाग्छ। मेरो छोरीको पुरा याद आयो मलाई अहिले। मेरो छोरीले चाहिँ म्यागी र चिसो भात खानु पुरा रुचाउँथ्यो। मेरो छोरीले चाहिँ चिसो भात र म्यागी खानु पुरा मन पराउँथ्यो। साह्रो आवाज आयो। बाहिर पानी परेकोले गर्दा पुरा चिसो भइरहेछ, त्यही कारण हेर्नुहोस् न म यहाँ श्रग्स लगाइरहेको छु। अब चाहिँ खाएँ है साथीहरू ल। सोप लगाइवरी चाहिँ मैले फर्स्ट टाइम म्यागी खाँदैछु। चिसो भात र म्यागी खानु साह्रो मिठो लाग्छ मलाई पनि। र आजको यो ब्लग चाहिँ अन्त गर्न चाहन्छु। भेट्नेछु भोलि अर्को ब्लगमा। Thank you so much for watching. Good night, bye bye.